नमस्कार विद्यार्थी भाइ बहिनीहरू, अब हामी क्लास 10 को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ 4 मा रहेको हेरिडिटी अन्तर्गत दोस्रो खण्ड जेनेटिक्स एन्ड जेनेटिक टेक्नोलोजीको बारेमा केही कुराहरू डिस्कसन गर्न गइरहेको छु। योभन्दा अगाडि हामीले डिएनए भनेको के हो, आरएनए भनेको के हो, जिन भनेको कुरो के हो भन्ने कुराहरू पढिसक्यौँ। यसो सम्झिनुहोस् त विद्यार्थी भाइ बहिनी हो, एउटा सिक्वेन्स भनेको थिएँ नि मैले। सेलभित्र न्युक्लियस हुन्छ, न्युक्लियसभित्र क्रोमोजोम हुन्छ, क्रोमोजोमभित्र डिएनए हुन्छ र डिएनएको स्मल सेगमेन्टलाई के भनिन्छ विद्यार्थी भाइ बहिनी हो? जिन भनिन्छ। आजभोलि तपाईँहरूले देख्नुभयो होला हैन, विभिन्न हाइब्रिड एनिमल्स एन्ड प्लान्ट्सहरू हाम्रो वरिपरि हामीले देख्न पाउँछौँ। त्यो हाइब्रिड प्लान्ट्स एन्ड एनिमल्सहरू कसरी सम्भव भएको होला, कसरी विकास भएको होला, कहिले सोच्नु भएको थियो विद्यार्थी भाइ बहिनी हो? ल, ती हाइब्रिड प्रजातिहरू विकास गर्ने टेक्नोलोजीलाई के भनिन्छ त? जेनेटिक टेक्नोलोजी भनिन्छ विद्यार्थी भाइ बहिनी। हाम्रो गाउँघरमा हामीले देख्छौँ धेरै दुध दिने गाई, दुध दिने भैँसी र लामा लामा कान भएका बाख्राहरू देख्छौँ नि हामीले, होइन विद्यार्थी भाइ बहिनी हो? त्यो कसरी सम्भव भएको त? यसो सोच्नुहोस् त। हो, यो जेनेटिक टेक्नोलोजी हुन्थेन भने त्यो सम्भव हुन्थेन विद्यार्थी भाइ बहिनी हो। आजभोलि गाउँघरमा हामीले लोकल मकै पाउनै मुस्किल भइसक्यो नि, होइन? आजभोलि के हुन्छ त? सबै हाइब्रिड मकैहरू, विकसित अथवा विकासी मकैहरू भन्छौँ हामीले जुन प्रचलित भाषामा, ती पाइन्छ। त्यो कसरी सम्भव भएको होला विद्यार्थी भाइ बहिनी हो? हो, त्यसकै बारेमा हामी आज डिस्कसन गर्न गइरहेका छौँ। यसो बुझौँ त, त्यो कसरी सम्भव भयो त? त्यो जेनेटिक मोडिफिकेसनको कारणले गर्दा सम्भव भएको अथवा जेनेटिक टेक्नोलोजीको कारणले गर्दा सम्भव भएको विद्यार्थी भाइ बहिनी हो। जेनेटिक टेक्नोलोजीमा अथवा जेनेटिक मोडिफिकेसनमा, जेनेटिक म्यानिपुलेसनमा के हुन्छ? डिएनए भित्र जिन हुन्छ, जिनका बेस पेयर्सहरू हामीले चेन्ज गरिन्छ। सपोज तपाईँको घरमा गाई छ, तपाईँको घरमा भएको गाईमा रहेको जिनको सेगमेन्ट देखाउन चाहेँ मैले। यदि यो सेगमेन्टले, यो जिनको सेगमेन्ट, मैले एउटा यो जिनको सेगमेन्ट लिएँ विद्यार्थी भाइ बहिनी हो, यो सेगमेन्ट लिएँ। हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि एजी र टी, यो एजी र टीले यदि दुध दिने क्यारेक्टरलाई कोड गर्छ र थोरै दुध दिने क्यारेक्टरलाई कोड गर्छ भने हामीले त्यो कुनै पनि नाइट्रोजन बेस पेयरलाई हटाएर के गर्न सकिन्छ? अर्को नाइट्रोजन बेस पेयर ल्याएर त्यहाँ ल्याएर राख्न सकिन्छ है। ल हेरौँ त, एटीलाई हटाएर हामीले सिजी राख्न सकियो, जिसी राख्न सकियो, टिए राख्न सकियो। यसरी बेस पेयरिङ गर्न सकियो। यसले चाहिँ धेरै दुध दिने क्यारेक्टरलाई कोड गर्दो रहेछ, यो माथिकोले चाहिँ थोरै दुध दिने क्यारेक्टरलाई कोड गर्दो रहेछ अथवा कुनै उन्नत क्यारेक्टरलाई कोड गर्दो रहेछ भने यो प्रोसेसको बारेमा हामी आज डिस्कसन गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनी हो। मैले बोर्डमा लेखेको पनि छु, हेरौँ त बोर्डमा। Genetic technology is the use of scientific methods to study, modify or manipulate the genetic material, DNA or RNA of an organism. Genetic technology मा के इन्भल्भ हुन्छ? Scientific method of studying, modifying and manipulating the genetic material, DNA or RNA of an organism. Either DNA can be changed or RNA can be changed. This technology, your technology helps to develop new qualities by making various changes in DNA. DNA को सेगमेन्टमा अथवा बेस पेयरहरूमा हामीले चेन्ज गर्न सकिन्छ र नयाँ क्यारेक्टर, आफूलाई आवश्यक परेको क्यारेक्टर, उच्च गुणस्तरका क्यारेक्टर्सहरू हामीले प्लान्ट्स एन्ड एनिमल्समा एक्वायर गर्न सकिँदो रहेछ विद्यार्थी भाइ बहिनी हो। Genetic technology is the process, यो एकदम इम्पोर्टेन्ट छ। Genetic technology is the process of modification in the gene. Modification, जिनमा modification गर्न सकिँदो रहेछ। कसरी त, कसरी मोडिफिकेसन गर्ने, कुन चाहिँ जिन सेगमेन्टमा मोडिफिकेसन गर्ने भन्ने पहिला हामीलाई थाहा हुनुपर्छ। अन्डरस्ट्यान्डिङ जेनेटिक एक्सप्रेसन, पहिला जेनेटिक एक्सप्रेसन बुझ्नु पर्यो। Taking advantage of natural genetic variation, natural genetic variation भनेको कुनै कुनै गाईहरूले थोरै दुध दिन्छन्, कुनै जर्सी गाईहरूले धेरै दुध दिन्छ, त्यो के हो त? नेचुरल भेरिएसन हो, हैन? Okay, understanding the advantage of genetic variation and transferring genes to new organism, त्यो जिन चाहिँ नयाँ अर्गानिजममा ल्याएर ट्रान्सफर गर्न सकिँदो रहेछ। त्यसै गरी एमोङ भेरियस टेक्नोलोजिज, विभिन्न टेक्नोलोजी मध्ये जेनेटिक इन्जिनियरिङ एउटा हो अनि त्यो के हो त? Is the process that alters the DNA structure of an organism using laboratory based technologies अथवा techniques. It is also called genetic modification. विभिन्न जेनेटिक टेक्नोलोजी मध्येको सबभन्दा उच्चतम टेक्नोलोजी भनेको के रहेछ त विद्यार्थी भाइ बहिनी हो? के रहेछ त? जेनेटिक इन्जिनियरिङ रहेछ। त्यसले के गर्छ त? जेनेटिक इन्जिनियरिङले डिएनएको सिक्वेन्सलाई अथवा डिएनएका बेस पेयरहरूलाई चेन्ज गर्दो रहेछ। अघि मैले भनिसकेँ, एजिसी एजिटीले चाहिँ यो बेस पेयरले थोरै दुध दिने क्यारेक्टर्सहरू कोड गर्दो रहेछ। र हामीले नेचुरल भेरिएसनद्वारा हामीले के थाहा भयो भन्दाखेरि ए को ठाउँमा सी र टीको ठाउँमा जी राख्यौँ भने चाहिँ धेरै दुध दिने क्यारेक्टर्स भएका गाईहरू उत्पादन गर्न सकिँदो रहेछ अथवा बनाउन सकिँदो रहेछ भन्ने कुरा हामीले यदि थाहा पायौँ भने साइन्टिस्टहरूले के गर्नुहुन्छ त? जेनेटिक मोडिफिकेसन अथवा बेस पेयरलाई मोडिफाई गर्नुहुन्छ। ए को ठाउँमा सी र टीको ठाउँमा जी ल्याएर राख्दै गर्दा यो बेस पेयर सिक्वेन्सले धेरै दुध दिने गाई अथवा धेरै मासु उत्पादन गर्ने खसीहरू, बोकाहरू, त्यसै गरी मुर्रा भैँसी भन्ने सुन्नुभएको छ, धेरै दुध दिने मुर्रा भैँसीहरू। यसरी चाहिँ हामीले जेनेटिक मोडिफिकेसन अथवा जेनेटिक अल्टरेसन गरेर न्यू क्यारेक्टर्सहरू इन्टिग्रेट गर्न सकिन्छ। त्यो न्यू क्यारेक्टर्स चाहिँ हाम्रो लागि के हुन्छ त? बेनिफिसियल हुँदो रहेछ विद्यार्थी भाइ बहिनी हो। अब यहाँ हेरौँ त, यो प्रोसेस कसरी गरिन्छ त? This process is done by changing the single nitrogen base pair AT अथवा GC लाई चाहिँ हामीले चेन्ज गर्न सकिन्छ। मैले यहाँ चेन्ज गरेको छु, AT को ठाउँमा GC ल्याएर राखेँ विद्यार्थी भाइ बहिनी हो। यो AT को ठाउँमा मैले यहाँ के ल्याएर राखेँ त? GC ल्याएर राखेँ। AT हुँदै गर्दाखेरि गाईले थोरै दुध दिन्थ्यो र GC हुँदै गर्दा गाईले धेरै दुध दिन्छ भने हामीले AT हटाएर हैन विभिन्न ल्याबोरेटरी बेस्ड टेक्निक्सहरू युज गरेर जेनेटिक मार्कर्सहरू, डिएनए मार्कर्सहरू युज गरेर एटीलाई हटाउन सकिन्छ र जिसीलाई इन्टिग्रेट गरियो भने त्यो गाईले दुध दिन्छ। अथवा यस्तै यस्तै विभिन्न हामीलाई आवश्यक पर्ने गुणहरू, धेरै मासु उत्पादन गर्ने गुणहरू अथवा धेरै डिजिज रेसिस्टेन्ट क्यापेसिटी भएका प्लान्ट्स एन्ड एनिमल्सहरू अथवा विभिन्न इन्भाइरोमेन्टल कन्डिसन्सहरूलाई, हार्स इन्भाइरोमेन्टल कन्डिसन्स अथवा डिफिकल्ट इन्भाइरोमेन्टल कन्डिसन्सहरूलाई के गर्न सक्ने, कोप गरेर पनि ग्रो गर्न सक्ने, त्यस्तो अवस्थामा पनि हार्स अथवा डिफिकल्ट इन्भाइरोमेन्टल कन्डिसन्समा पनि त्यसले चाहिँ त्यो डिफिकल्ट इन्भाइरोमेन्टल सिचुएसनलाई सहेर ग्रो गर्न सक्ने प्रजातिहरू हामीले विकसित गर्न सकिँदो रहेछ विद्यार्थी भाइ बहिनी हो। मैले फेरि पनि भन्न चाहेँ, this process is done by changing a single nitrogen base pair AT or GC, deleting or adding a gene in the DNA. पहिला हामीले थाहा पाउनु पर्यो कुन चाहिँ बेस पेयर चेन्ज गर्दै गर्दा नयाँ क्यारेक्टर विकास गर्न सकिन्छ स्पिसिसमा भन्ने कुरो थाहा पाउनु पर्यो। त्यस पछाडि त्यो बेस पेयरलाई डिलिट गर्न सकिन्छ अनि अर्को बेस पेयर ल्याएर हामीले एड गर्न सकिन्छ अथवा सब्सटिच्युट गर्न सकिन्छ। त्यसरी अर्को एडभान्टेजेस बेस पेयर ल्याएर एड गर्दै गर्दा त्यो एनिमलमा अथवा त्यो स्पिसिसमा नयाँ क्यारेक्टर्सहरू, उन्नत गुणहरू विकसित हुन्छ र त्यसले गर्दा हामीलाई फाइदा हुन्छ विद्यार्थी भाइ बहिनी हो। Modified gene created through genetic engineering can be passed from one generation to next generation. हेर्नुहोस् त, यसरी हामीले मोडिफाई गऱ्यौँ भने मोडिफाई गरेको जिन एउटा गाईमा हामीले थोरै दुध दिने गाईमा धेरै दुध दिने चाहिँ जिन पेयर ल्याएर हाल्यौँ भने के हुन्छ त? त्यो त्यसरी इन्टिग्रेट गरिएका है नाइट्रोजन बेसेसहरू one generation to another generation, एउटा वंशबाट अर्को वंशमा प्रसारित हुँदो रहेछ। त्यसले गर्दा एकचोटि गरिसकेपछि हामीलाई फाइदा हुन जान्छ विद्यार्थी भाइ बहिनी हो। It is widely used in modifying the characters of plants and animals by different modern techniques. Plants अथवा animals को क्यारेक्टर्सहरूलाई मोडिफाई पनि गर्न सकियो। Nowadays it is widely used in agriculture production. एग्रिकल्चरमा कृषि उत्पादन वृद्धि गर्नको लागि पनि हामीले यो प्रयोग गर्न सकिन्छ for higher yield and also used to develop high quality animals. उच्च गुणस्तरका जीवहरू हामीले जीवहरू अथवा उच्च गुणस्तरका एनिमल्सहरू पनि हामीले जेनेटिक टेक्नोलोजी मार्फत विकसित गर्न सकिँदो रहेछ। फर इन्क्रिजिङ मिट है, मासु उत्पादनमा वृद्धि गर्नको लागि, मिल्क प्रडक्सन अथवा दुध प्रडक्सनमा इन्क्रिज गर्नको लागि एन्ड रिप्रोडक्टिभ क्यापेसिटी बढाउनको लागि पनि यो प्रोसेसले हेल्प गर्दो रहेछ विद्यार्थी भाइ बहिनी हो। This technology अथवा this technique can also develop organisms which are more resistant to environmental alteration. है, मैले भनिसकेँ है, डिफिकल्ट इन्भाइरोमेन्टल कन्डिसन्सहरूमा कहिलेकाहीँ एकदम घाम लाग्छ, एकदम गर्मी हुन्छ, कहिलेकाहीँ पानी परेको परेको गर्छ, कहिलेकाहीँ एकदम चिसो होला। त्यस्तो इन्भाइरोमेन्टल कन्डिसन्सहरू सहन सक्ने डिजिज रेसिस्टेन्ट अथवा इन्भाइरोमेन्टल अल्टरेसन अथवा हाई डिफिकल्ट इन्भाइरोमेन्टल कन्डिसन्सलाई पनि रेसिस्ट गर्ने अर्ग्यानिजम्सहरू, प्लान्ट्स अथवा एनिमल्सहरू हामीले विकसित गर्न सकिन्छ जेनेटिक टेक्नोलोजी मार्फत। ओके, अनि डिजिज रेसिस्टेन्ट क्यापासिटी भएका अर्ग्यानिजम्सहरूलाई पनि विकसित गर्न सकियो। नाउडेज यो टेक्नोलोजी केमा बढी प्रयोग भइरहेको छ त? Has been widely used in the field of forensic science है, क्रिमिनल केसेसहरू एनालाइसिस गर्नको लागि होइन। क्रिमिनल केसेसहरू धेरै घटनाहरू घट्छन् आजभोलि होइन, त्यो घटनाहरूमा को कसले मारेको हो अथवा को चाहिँ सम्बन्धित छ त्यो घटनासँग, प्रत्यक्ष अथवा परोक्ष सम्बन्धित व्यक्तिहरू होइन, कुनै पनि इलिगल एक्टिभिटिजहरू गर्ने व्यक्तिहरूलाई थाहा पाउनको लागि पनि यो टेक्नोलोजीले हेल्प गर्दो रहेछ। Yes, various criminal cases through DNA test। DNA test गरेर पनि हामीले विभिन्न क्रिमिनल केसेसहरू, विभिन्न आपराधिक घटनाहरूमा इन्भल्भ भएका मान्छेहरू को संलग्न छन् भन्ने कुरा हामीले थाहा पाउन सक्यो विद्यार्थी भाइ बहिनी हो। मैले फेरि पनि भन्न चाहेँ, जेनेटिक टेक्नोलोजी भनेको के हो त? जिनलाई अल्टरेसन गर्ने टेक्नोलोजी हो। जिनलाई अल्टरेसन अथवा जिनका बेस पेयरहरूलाई अल्टरेसन गर्ने चाहिँ टेक्नोलोजी हो। पहिला भएको बेस पेयरहरूले राम्रो क्यारेक्टर्स अथवा राम्रो प्रडक्सन दिएन, डिजिज रेसिस्टेन्ट क्यापासिटी थिएन अथवा इन्भाइरोमेन्टल कन्डिसन्सहरूलाई रेसिस्ट गर्न सक्थेन भने त्यो स्पेसिफिक जिन अथवा त्यो स्पेसिफिक बेस पेयरलाई हामीले एनालाइज गरेर त्यहाँ चाहिँ अर्को बेस पेयर ल्याएर हालियो भने त्यसले के गर्न सक्छ त? हाई क्वालिटी प्रडक्ट्स अथवा हाई रिप्रोडक्टिभ यिल्ड, हाई अनि इन्भाइरोमेन्टल कन्डिसनलाई रेसिस्ट गर्ने डिजिज रेसिस्टेन्ट क्यापासिटी भएका अर्ग्यानिजमहरूलाई पनि हामीले विकसित गर्न सकिँदो रहेछ। त्यसो गर्दै गर्दा त्यसरी इन्टिग्रेट गरेका बेस पेयरहरू एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा प्रसारित हुँदो रहेछन्। अनि यो टेक्निक बेसिकल्ली हामीले एग्रिकल्चर प्रडक्सनमा बढी युज गर्न सकिन्छ, एनिमल हस्बेन्ड्रीमा बढी प्रडक्सन गर्न सकिन्छ, इन्टिग्रेट गर्न सकिन्छ। त्यसै गरी डिएनए टेस्ट अथवा क्रिमिनल एनालाइसिस, क्रिमिनल इन्भेस्टिगेसनहरूमा पनि यो विधि हामीले अपनाउन सकिँदो रहेछ विद्यार्थी भाइ बहिनी। जहाँसम्म लाग्छ हजुरले बुझ्नुभयो होला। अब हामी अर्को टपिक डिस्कसन गर्छौँ, DNA testing in case of various investigations। कसरी डिएनए टेस्टले कुन कुन इन्भेस्टिगेसनलाई चाहिँ सहयोग गर्छ भन्ने कुराको बारेमा डिस्कसन गर्छौँ विद्यार्थी भाइ बहिनी। अब हाम्रो अर्को टपिक रहेको छ role of DNA testing in various investigation। DNA testing विभिन्न इन्भेस्टिगेसनमा कसरी डिएनएले चाहिँ इन्भेस्टिगेसन गर्नलाई सहयोग गर्छ भन्ने कुराको बारेमा डिस्कसन गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। मैले यहाँ केही मेजर रोल्सहरू लेखेको छु। क्रिमिनल इन्भेस्टिगेसन है, कुनै पनि आपराधिक घटनामा को को अपराध गर्ने व्यक्तिहरू इन्भल्भ छन् भन्ने कुराको बारेमा जानकारी प्राप्त गर्नको लागि पनि डिएनए टेस्टिङ इम्पोर्टेन्ट रहेछ। Yes, helps to identify the criminals by matching DNA from blood, hair, saliva, semen, etc. found in the crime scene. कुनै पनि व्यक्तिले अपराध गरेर ऊ फरार भयो, ऊ भाग्यो भने त्यो अपराध भएको ठाउँमा त्यो व्यक्तिको के हुन्छ त? केही न केही हेयर होला अथवा स्यालिभा होला, सिमेन होला, होइन, ब्लड होला, त्यो स्याम्पल त्यहाँबाट लिएर हामीले चाहिँ के गर्न सकिन्छ त? इन्भेस्टिगेट गर्न सकिन्छ अनि त्यो मान्छेलाई ट्रेस आउट गर्न सकिन्छ है। त्यही भएर क्रिमिनल इन्भेस्टिगेसनको लागि पनि डिएनए टेस्टिङ एकदम इम्पोर्टेन्ट रहेछ। अनि प्याटर्निटी र म्याटर्निटी टेस्ट, आमा र बुवा थाहा पाउनको लागि पनि है। कुनै कुनै केसहरूमा के हुन्छ भन्दाखेरि बच्चा जन्मिएको हुन्छ तर बच्चा कसको हो भन्ने कुरा थाहा हुँदैन। त्यो थाहा पाउनको लागि पनि हामीले डिएनए टेस्ट मार्फत त्यो बच्चाको र सस्पेक्टेड आमा अथवा बुवाको डिएनए टेस्ट गऱ्यौँ र डिएनए म्याच भयो भने चाहिँ ठ्याक्कै त्यो बच्चाको चाहिँ यो बुवा यो आमा भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ हामीले। त्यो भनेको चाहिँ प्याटर्निटी र म्याटर्निटी टेस्टिङ हो। Helps to determine the biological relationship between parents and their children। त्यसो भए त्यो डिएनए टेस्ट गरिसकेपछि कसैले पनि इन्कार गर्न सक्दैन यो मेरो बच्चा होइन भनेर है। ओके, यो कुरा हामीले बुझ्नुपर्ने छ। Disaster victim identification helps to identify dead bodies in accidents, natural disasters and terrorism है। कुनै पनि दैविक प्रकोप हुँदै गर्दा अथवा डिजास्टर हुँदै गर्दा, ल्यान्डस्लाइड हुँदै गर्दा अथवा कुनै ठाउँमा एक्सिडेन्ट हुँदै गर्दाखेरि केही समय पछाडि त्यो मान्छेको लास पाइयो भने, केही समय अथवा एक हप्ता दुई हप्तापछि त्यो मान्छेको लास पाउँदै गर्दाखेरि यो मान्छे त्यो फ्यामिलीलाई बुझाउँदै गर्दाखेरि यही हो मेरो मान्छे भन्ने कुरा कसरी थाहा पाउँछ विद्यार्थी भाइ बहिनी हो? त्यो फ्यामिलीको डिएनए स्याम्पल लिने र त्यो स्पेसिफिक घटना त्यो डेड बडीबाट चाहिँ डिएनए स्याम्पल लिएर म्याचिङ गरिसके पछाडि हामीले त्यसरी इन्भेस्टिगेट गर्न सकिन्छ र त्यो डेड बडी चाहिँ हामीले त्यो रेस्पेक्टिभ फ्यामिलीलाई हस्तान्तरण गर्न सकिन्छ। त्यसले गर्दाखेरि पनि डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन गर्नलाई र टेरोरिजम हुँदै गर्दा अनि त्यसपछि नेचुरल डिजास्टर अथवा एक्सिडेन्ट्सहरूमा कोही मान्छे बित्नुभयो भने, मर्नुभयो भने त्यसरी हामीले आइडेन्टिफाई गर्न सकिँदो रहेछ। अब मिसिङ पर्सन्सहरू, कुनै पनि मान्छेहरू के हुन्छ भन्दाखेरि धेरै समय धेरै वर्ष अगाडि, 20-25 वर्ष अगाडि चाहिँ हराएको हुनुहुन्छ अथवा कुनै ठाउँमा गएर चाहिँ उनीहरू हराउनु भयो भने 20-25 वर्ष पछाडि पनि सानो बच्चा, 3-4 वर्षको बच्चा 20-25 वर्षपछि त के हुन्छ त? के हुन्छ त भनेपछि 29-30 वर्षको हुन्छ। अब ठ्याक्कै यो मान्छे यो मेरो छोरा हो, यो मेरो छोरी हो भन्ने कुरा कसरी थाहा पाउनु त? भनेपछि त्यो बच्चाको डिएनए टेस्ट गर्ने र आमा बुवाको डिएनए टेस्ट गर्ने, यदि म्याच भयो भने चाहिँ यो मेरो बच्चै हो, यो नै मेरो बच्चा हो भन्ने कुरा थाहा पाउन सकिन्छ विद्यार्थी भाइ बहिनी हो। त्यसै गरेर मिसिङ पर्सन्सहरू आइडेन्टिफिकेसन गर्नको लागि र रेस्पेक्टिभ फ्यामिलीहरूलाई हस्तान्तरण गर्नको लागि पनि के हुन्छ त? यो डिएनए टेक्नोलोजीले निकै प्रभावकारी भूमिका खेल्दो रहेछ। वाइल्ड लाइफ कन्जर्भेसनमा it helps to identify species, स्पिसिसहरू identify गर्नको लागि, प्रिभेन्ट पोचिङ होइन, इलिगल हन्टिङलाई प्रिभेन्ट गर्नको लागि र and in order to maintain the biodiversity also this DNA technology or the DNA testing, it plays an important role. र हामीले डिएनए टेस्टिङ कुन कुन क्षेत्रमा युज हुँदो रहेछ भन्ने कुरा जानियो, तर हामीले डिएनए को स्याम्पल लिँदै गर्दाखेरि केही सावधानी त अपनाउनु पर्छ होला विद्यार्थी भाइ बहिनी। पक्कै पनि हामीले यत्तिकै खाली हातले लिएर हुन्छ त? खाली हातले लिने यत्तिकै चाहिँ ओपन भाँडोमा हामीले चाहिँ स्याम्पल लिएर अनि इन्भेस्टिगेट गर्न लग्यो भने के हामीले राम्रो रिजल्ट प्राप्त गर्न सकिन्छ त? पक्कै पनि सकिँदैन। त्यही भएर मैले यहाँ नोट भनेर लेखेको छु, to make DNA testing reliable, fair and effective, special attention is required during collection and transportation of the sample. Collection गर्दाखेरि पनि स्पेसल एटेन्सन दिनुपर्ने हुन्छ र ट्रान्सपोर्टेसन गर्दाखेरि पनि त्यसलाई केही सेफ्टी मेजर्सहरू प्रयोग गरेर चाहिँ ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ। We have to prevent contamination. Contamination हुनु हुँदैन, त्यो कन्टामिनेसन भयो भने इफेक्टिभ रिजल्ट आउँदैन। त्यही भएर हामीले डिएनए टेस्टिङ गर्नभन्दा अगाडि त्यो स्याम्पल अथवा त्यो स्पेसिफिक लोकेसनबाट स्याम्पल ट्रेस आउट गर्दै गर्दा, स्याम्पल लिँदै गर्दा हामीले सावधानी अपनाउनुपर्छ। कि त त्यो कलेक्सनको बेलामा पनि सावधानी अपनाउनु पऱ्यो, ट्रान्सपोर्टेसनको बेलामा पनि सावधानी अपनाउनु पऱ्यो। त्यो गरियो भने बल्ल हामीले चाहिँ इफेक्टिभ रिजल्ट प्राप्त गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। ल, यो चाहिँ रह्यो हाम्रो DNA testing in various investigations. अब हामी सेलेक्टिभ ब्रिडिङ भनेको के हो भन्ने कुराको बारेमा डिस्कसन गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी अर्को टपिकको बारेमा डिस्कसन गर्न गइरहेका छौँ, सेलेक्टिभ ब्रिडिङ। सेलेक्टिभ ब्रिडिङ भनेको के हो त? नामले नै क्लियर छ है, नामबाटै क्लियर छ। सेलेक्टिभ ब्रिडिङ भनेको के हो भन्दाखेरि हामीलाई चाहिएका उपयुक्त गुण अथवा उन्नत गुणहरू भएका जीवहरूलाई लिने र तिनीहरूबिच के गर्ने त? ब्रिडिङ गर्ने अथवा क्रस गर्ने प्रोसेसलाई नै के भनिन्छ त? सेलेक्टिभ ब्रिडिङ भनिँदो रहेछ। उन्नत प्रकृतिका गुणहरू भएका, क्यारेक्टर्सहरू भएका, ट्रेट्सहरू भएका अर्गानिजमहरूलाई लिने र ती अर्गानिजम बिच के गर्ने त? नयाँ प्रजाति है उत्पादन गर्नको लागि ती अर्गानिजम बिच के गर्ने त? क्रसिङ गर्ने अथवा ब्रिडिङ गर्ने टेक्नोलोजीलाई नै के भनिन्छ? सेलेक्टिभ ब्रिडिङ भनिँदो रहेछ। यसको बारेमा मैले केही कुराहरू लेखेको छु बोर्डमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। Selective breeding is the process of selecting parents with desirable characters. उन्नत क्यारेक्टर्सहरू, उन्नत गुण भएका प्यारेन्ट्सहरू लिने एन्ड ब्रिडिङ देम, अनि तिनीहरू बिच क्रस गर्ने। के को लागि त? To produce offsprings with similar desirable characters. समान प्रकृतिका उन्नत गुण भएका अफस्प्रिङ्सहरू, बच्चाहरू उत्पादन गर्नको लागि है क्रस गर्ने, एनिमल्सहरू बिच क्रस गर्ने टेक्नोलोजीलाई के भनिन्छ त? सेलेक्टिभ ब्रिडिङ भनिँदो रहेछ। The main purpose of selective breeding is to introduce desired characters in the organism and establish those characters in future offsprings. यसको मुख्य लक्ष्य भनेको के हो भन्दाखेरि उन्नत प्रकृतिका गुणहरू भएका एनिमलहरू बिच क्रस गर्ने र त्यसरी क्रस गरेर आएका जीवहरूमा अझै उन्नत गुणहरू प्रसारित हुन्छन् र त्यो प्रसारित भएका गुणहरूलाई एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा के गर्ने त? ट्रान्सफर गर्ने मेन उद्देश्य रहेछ यसको। This method involve selecting and breeding the mother and father. के गर्ने त? पहिला सेलेक्सन गर्नु पर्यो मदरलाई, अनि फादरलाई सेलेक्सन गर्नु पर्यो, अनि तिनीहरू बिच के गर्नु पर्यो? क्रस गर्नु पर्यो, ब्रिडिङ गर्नु पर्यो। Or both to produce desirable plants and animals. यसरी गर्दै गर्दा हामीले चाहेको गुण भएका प्लान्ट्सहरू र एनिमल्सहरूलाई हामीले प्राप्त गर्न सकिँदो रहेछ। This process involves natural reproduction using variations occurring naturally in an organism. यसमा चाहिँ हामीले आर्टिफिसियल्ली रिप्रोडक्सन गराइँदैन, यहाँ चाहिँ उनीहरूलाई नेचुरल्ली नै रिप्रोडक्सन गराइन्छ। नेचुरल रिप्रोडक्सन गरिसके पछाडि हामीले उनीहरूको जिन भेरिएसन, जेनेटिक भेरिएसनलाई लिएर उनीहरूमा नेचुरली क्रसिङ गरिन्छ अथवा रिप्रोडक्सन गराइन्छ, अनि के गरिन्छ त? त्यसबाट चाहिँ सन्तति उत्पादन हुन्छ। त्यो सन्ततिले अझै बढी उन्नत प्रकृतिका के त गुणहरू त्यो सन्ततिमा रहेको हुन्छ। सम पिपल क्रिटिसाइज, के के मान्छेहरूले चाहिँ यसलाई क्रिटिसाइज गर्दो रहेछन्। किन? किनकि हामीले टल क्यारेक्टर्स हाम्रो लागि एकदम लाभदायक छ भने टल र ड्वार्फ क्यारेक्टर छ, हामीले टल टल मात्रै क्रस गरायौँ भने त त्यो ड्वार्फ अथवा त्यो होचो क्यारेक्टर त हराएर जाने भयो नि त विद्यार्थी भाइ बहिनी हो। त्यही भएर केही एनिमल अथवा अधिकार कर्मीहरूले होइन, एनिमल अधिकार कर्मीहरूले, एनिमल संरक्षणविदहरूले के भन्छन् भन्दाखेरि यो चाहिँ राम्रो होइन है, यो राम्रो होइन, किनकि हामीले उन्नत प्रकृतिका जीवहरूलाई मात्रै, उन्नत गुणहरूलाई मात्रै लिएर क्रस गरायौँ भने त त्यो अर्को प्रजाति जुन चाहिँ होचो प्रजाति अथवा कम उत्पादन दिने प्रजाति त हराउने भयो नि त विद्यार्थी भाइ बहिनी हो। त्यही भएर certain people will criticize this method as only useful characters are taken, some natural characters may disappear after many generations. केही केही क्यारेक्टर्सहरू मैले भने अग्लोलाई मात्रै लिएर, अग्लो गुण हाम्रो लागि लाभदायक छ, त्यो मात्रै लिएर हामीले क्रस गरायौँ भने त त्यो होचो गुण भएका जीवहरू, होचा जीवहरू चाहिँ हराएर जाने भए। त्यही भएर कुनै कुनै मान्छेहरूले चाहिँ अधिकार कर्मीहरूले चाहिँ यसलाई क्रिटिसाइज गरेका छन्। For example, if you look after tall over dwarf, हामीले अग्लो गुण मात्रै हामीले चाह्यौँ भने त्यो के त त्यो होचो गुण भएका एनिमल्सहरू, होचा एनिमल्सहरू अथवा कम दुध दिने एनिमल्सहरू अथवा कम मासु उत्पादन गर्ने एनिमल्सहरू त हराएर जाने भयो विद्यार्थी भाइ बहिनी हो होइन। त्यही भएको कारणले गर्दा यहाँ यसमा पनि क्रिटिसिजम छ। हामीले बुझिसक्यौँ सेलेक्टिभ ब्रिडिङ भनेको के हो। सेलेक्टिभ ब्रिडिङ भनेको उन्नत गुण भएका जीवहरूबिच क्रस गराउने, त्यसरी उत्पादन भएका जीवहरूलाई one generation after another generation के त लैजाने प्रक्रियालाई नै के भनिँदो छ, सेलेक्टिभ ब्रिडिङ भनिँदो रहेछ। यसको एडभान्टेज के हो त, यसको फाइदा र बेफाइदाको बारेमा पनि हामीले जान्नु पर्यो विद्यार्थी भाइ बहिनी हो। यसको फाइदा भनेको this produces plants and animals with desirable traits. Plants र एनिमल्सहरू उन्नत गुण भएका प्लान्ट्स एन्ड एनिमल्सहरू हामी प्राप्त गर्न सकिँदो रहेछ। Increase crop yield and food production हो, के त क्रप यिल्ड उत्पादकत्व बढ्दो रहेछ अनि फुड प्रोडक्सन खाद्यान्नको उत्पादन पनि बढ्दो रहेछ यो प्रोसेसले गर्दै गर्दा। Improves the quality of products, राम्रो उन्नत प्रोडक्ट्सहरू उत्पादन गर्न सकिँदो रहेछ। धेरै दुध दिने गाई, धेरै मासु हुने जीवहरू, त्यसै गरी धेरै अन्डा दिने है कुखुराहरू, धेरै के त ऊन उत्पादन गर्ने भेडाहरू हामीले यो प्रोसेसबाट चाहिँ गर्न सकिन्छ। Develop disease resistance and pest resistant varieties भनेको डिजिजसित रेसिस्टेन्ट, डिजिजले कुनै पनि पेस्टले, कीट पतङ्गहरूले, किरा फट्याङ्ग्राहरूले पनि हानि नगर्ने जीवहरूलाई उत्पादन गर्न सकिँदो रहेछ। Can produce breeds that grow faster and adapt better to the specific environment. हामीले यसो गर्दै गर्दा नयाँ उन्नत जीवहरू उत्पादन गर्न सकिन्छ। त्यसले गर्दाखेरि के भयो त, त्यो जीवहरू एकदम फास्ट त्यसले प्रडक्ट दिने अनि त्यो स्पेसिफिक इन्भाइरोमेन्टल कन्डिसन्सहरूलाई पनि त्यसले चाहिँ के गर्न सकिन्छ, धेरै गर्मीमा पनि ग्रो हुन सक्ने अथवा धेरै जाडोमा पनि ग्रो हुन सक्ने त्यस्ता स्पिसिसहरू हामीले उत्पादन गर्न सकिँदो रहेछ। यो चाहिँ यसको फाइदा भयो। बेफाइदा के छ त? बेफाइदा reduce genetic variations within the population. भेरिएसनै हुँदैन, हामीले समान प्रकृतिका जीवहरू मात्रै जेनेरेसन आफ्टर जेनेरेसन प्रड्युस गर्दै गयौँ भने त के हुन्छ त, त्यहाँ भेरिएसनै हुँदो रहेछ। लाइक मैले भने टल ओभर ड्वार्फ, हामीले होचोलाई मात्रै खोजेर होचोलाई मात्रै ब्रिड, सरी अग्लोलाई मात्रै खोजेर अग्लोलाई मात्रै ब्रिड गरायौँ है, अथवा होचो मात्रै खोजेर होचोलाई मात्रै ब्रिड गरायौँ र होचो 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 हुँदै जाँदै गर्दा त के हुन्छ त, त्यो अग्लो अथवा त्यो होचा गुण भएका जीवहरू हराएर जान्छन् है। यो चाहिँ यसको एउटा डिसएडभान्टेज हो। Increase the risk of inherited genetic disorders है, कुनै कुनै जेनेटिक डिसअर्डर्सहरू चाहिँ त्यस्ता उन्नत जीवहरूमा जेनेटिक डिसअर्डर्सहरू हुन्छन् र त्यो जेनेटिक डिसअर्डर एउटा वंशबाट अर्को वंशमा प्रसारित हुँदै जाँदो रहेछ। त्यसले गर्दाखेरि risk of inherited genetic disorder पनि हुँदो रहेछ। New diseases or environmental changes may affect all individual similarly भने चाहिँ एउटै प्रकृतिका एउटै डिजिज रेसिस्टेन्ट क्यापासिटी भएका जीवहरू उत्पादन हुन्छ सेलेक्टिभ ब्रिडिङले। त्यसो गर्दै गर्दाखेरि एकचोटि एकदम अब कुनै एउटा रोग आयो भने त त्यो सर्लक्कै सबै अर्ग्यानिजमहरूलाई त्यसले चाहिँ के गर्ने भयो त, त्यसले प्रभाव पार्ने भयो। ती सबै अर्ग्यानिजमहरू एकैचोटि मर्न सक्छन् र एक्सटिङ्क्ट पनि हुन सक्नेछ। त्यो चाहिँ यसको बेफाइदा हो एउटा। The process is slow and takes many generation. यसले चाहिँ एकदम स्लो हो, यो एकदम के त ढिलो गरी चाहिँ यो प्रोसिड हुन्छ अनि यसले चाहिँ धेरै जेनेरेसनमा चाहिँ यसले प्रभाव राखिरहन्छ। त्यही भएर यो process is slow and takes many generation. अनि अर्को some breeding practices may raise ethical and animal welfare concerns है। के हुन्छ भन्दाखेरि कुनै कुनै ब्रिडिङ प्र्याक्टिसेसहरूले हामीले एउटा अर्ग्यानिजम ए र अर्ग्यानिजम बीलाई हामीले क्रस गरायौँ भने है, त्यो चाहिँ के हुन्छ भन्दाखेरि इथिकल प्र्याक्टिसेस, इथिकल इस्युजहरू आउन सक्छ अथवा एनिमल राइटका इस्युजहरू आउन सक्छ।
है। यो चाहिँ के भयो त? यसको डिसएडभान्टेज भयो। र हामीले सेलेक्टिभ ब्रिडिङ भनेको जान्यौँ र सेलेक्टिभ ब्रिडिङका एडभान्टेज र डिसएडभान्टेजको बारेमा पनि पढियो। र अब हामीले types of selective breeding, selective ब्रिडिङका प्रकारहरूको बारेमा पढ्दैछौँ विद्यार्थी भाइ बहिनी हो। हामी अर्को टपिक डिस्कसन गर्न गइरहेका छौँ। हामीले सेलेक्टिभ ब्रिडिङ भनेको के हो त भन्ने कुरा बुझिसकियो। अब हामी सेलेक्टिभ ब्रिडिङका विभिन्न प्रकारहरू छ। सेलेक्टिभ ब्रिडिङका विभिन्न टाइप्सहरूमध्ये हामीले केही टाइप्सहरू यहाँ पढ्छौँ। अनि क्रस ब्रिडिङबाट यस उत्पादन भएका विभिन्न जीवहरू, विभिन्न जनावरहरूको बारेमा र वनस्पतिको बारेमा पनि मैले केही कुराहरू लेखेको छु बोर्डमा। तपाईँले यहाँ देख्न सक्नुहुन्छ methods of selective breeding हो। इनब्रिडिङ। इनब्रिडिङ भनेको के हो त? दुईटा क्लोज रिलेटेड स्पिसिसहरू बिच यदि हामीले क्रस गरायौँ भने त्यस्तो ब्रिडिङलाई के भनिन्छ त? त्यस्तोलाई ब्रिडिङलाई इनब्रिडिङ भनिन्छ। अनि त्यसरी उत्पन्न भएका अफस्प्रिङ्सहरूलाई के भनिन्छ त? प्योर ब्रिड अथवा इनब्रिड्स भनिन्छ विद्यार्थी भाइ बहिनी हो। मैले यहाँ लेखेको छु inbreeding. Inbreeding is the process of crossing between two closely related species. दुईटा क्लोजली रिलेटेड स्पिसिस बिच क्रस गरिन्छ that share a common ancestors. Common ancestors, common पुर्खाहरू सेयर गरेका प्रजातिहरू बिच अथवा स्पिसिसहरू बिच यदि हामीले क्रस गरिन्छ भने त्यसलाई इनब्रिडिङ भनिन्छ। Offsprings with similar qualities will be created in this process and is repeated over a number of generations. है, यो के हो भन्दाखेरि अफस्प्रिङ्स विथ सिमिलर क्वालिटिज, समान गुण भएका अफस्प्रिङ्सहरू उत्पादन गर्न सकिँदो रहेछ। अनि यो क्वालिटी अनि यो चाहिँ नम्बर अफ जेनेरेसन्समा चाहिँ त्यो क्वालिटिजहरू के हुन्छ त? प्रसारित हुँदो रहेछ विद्यार्थी भाइ बहिनी हो। त्यसै गरी लाइन ब्रिडिङ भनेको के हो त? लाइन ब्रिडिङ भनेको in this process breeding is done between more distance relatives. अलिकति टाढाको रिलेटिभ्सहरू बिच यदि हामीले क्रस गरिन्छ भने त्यस्तो क्रसद्वारा उत्पन्न भएका जीवहरू पनि यस जीवहरू चाहिँ त्यति प्योर ब्रिड उत्पादन गर्न सकिँदैन है। The process in which breeding is done between two distance relative to get animals with desired characters है। अलिकति डिस्टेन्स रिलेटिभ्सहरू बिच क्रस गर्ने ताकि हामीले चाहिँ आफूलाई चाहिएका गुणहरू हामीले त्यो जीवमा चाहिँ प्राप्त गर्न सकियोस्, त्यस्तो ब्रिडिङ प्रोसेसलाई के भनिन्छ? लाइन ब्रिडिङ भनिँदो रहेछ। It also in reduces the risk of ill health that can sometimes be seen in the pure breed. Pure ब्रिडहरूमा के त अलिकति डिजिज रेसिस्टेन्ट क्यापेसिटी कम हुन्छ है, त्यस्तो चाहिँ यसमा प्रब्लम हुँदैन। यसले चाहिँ त्यस्ता इल हेल्थहरू अथवा डिजिज रेसिस्टेन्ट हुने क्यापेसिटी, डिजिज रेसिस्टेन्ट गर्ने क्यापेसिटी अझै बढ्छ है। केमा त? लाइन ब्रिडिङमा विद्यार्थी भाइ बहिनी। अर्को सेल्फ पोलिनेसन हामीलाई थाहा छ। What is self pollination? Self pollination is the process of transfer of the pollen grains from anther to the stigma of the same flower भनेको चाहिँ सेल्फ पोलिनेसन हो। यहाँ चाहिँ के हुन्छ त? Variation in offsprings arise due to crossing over during gametes formation. यसमा चाहिँ variation is seen in the offsprings due to what? Due to the crossing over or the genetic exchange that takes place during the crossing over is responsible for causing variation in the offsprings. And this process, right, this process helps to produce plants with genetically similar characters. यसले चाहिँ यो सेल्फ पोलिनेसनले सिमिलर क्यारेक्टर्स भएका जीव है सन्ततिहरू उत्पादन गर्नको लागि सहयोग गर्छ। क्रस ब्रिडिङ भनेको के हो? It involves the breeding of two unrelated species, breeding between two unrelated species. दुईटा अनरिलेटेड स्पिसिसहरू बिच ब्रिड गरिन्छ भने त्यसलाई के भनिन्छ त? क्रस ब्रिडिङ भनिन्छ। It is done between two different species of the same genus. Same genus consider गरिन्छ तर स्पिसिस चाहिँ के हुन्छ त? फरक हुन्छ। सेम जेनस भएका विभिन्न स्पिसिसहरू बिच क्रस गरिन्छ भने त्यस्तो क्रसलाई के भनिन्छ त? क्रस ब्रिडिङ भनिन्छ। It is done to obtain offsprings with desired characters from two different individuals. Desired character भएका अफस्प्रिङ्सहरू उत्पादन गर्न सकिँदो रहेछ। The offspring produced by cross breeding is also called hybrid. Cross ब्रिडिङबाट उत्पादन भएका अफस्प्रिङ्सलाई के पनि भनिन्छ? हाइब्रिड भनिँदो रहेछ। The main purpose of cross breeding is to enhance the quality of hybrids. के को लागि हामीले क्रस ब्रिडिङ गरिँदो रहेछ त? It helps to enhance the qualities in the hybrids. यसले चाहिँ क्वालिटिज अथवा गुणहरूलाई इन्हान्स गर्न, अझै सशक्त गुणहरू प्राप्त गर्नको लागि चाहिँ क्रस ब्रिडिङ गरिँदो रहेछ कुनै पनि अर्गानिजममा। The qualities of hybrids are not transfer to the subsequent generation. त्यसरी उत्पन्न भएका क्यारेक्टर्सहरू, गुणहरू चाहिँ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा चाहिँ प्रसारित हुँदैन विद्यार्थी भाइ बहिनी हो। केमा त? क्रस ब्रिडिङमा। मैले फेरि पनि भन्न चाहेँ, what is inbreeding? Inbreeding is the breeding between two species which are closely related and the result of inbreeding gives the pure breed. Pure breed उत्पादन हुन्छ इनब्रिडिङबाट। लाइन ब्रिडिङ भनेको the crossing between or the obtaining breeds by crossing the distance relatives, that is known as line breeding. And self pollination, it is common to you all. It is the process of transfer of the pollen grains from anther to the stigma, and here genetic variation occurs or the variation occurs due to crossing over that occurs during the formation of gametes, right, in In self pollination. And what is crossbreeding? Crossbreeding is the breeding between two unrelated species. It is done between two different species of the same genus, like Panthera leo र Panthera tigris. है, जेनेरिक नेम र स्पेसिफिक नेम हामीलाई थाहा छ। प्यान्थेरा भनेको जेनेरिक नेम हो, स्पेसिस नेम भनेको लियो, अनि प्यान्थेरा भनेको पनि जेनेरिक नेम र टिग्रिस भनेको के हो त? स्पेसिस नेम हो, स्पेसिफिक नेम हो। त्यही भएर यदि हामीले टाइगर र लायन बिच क्रसिङ गरिन्छ भने त्यस्तो क्रसिङलाई के भनिन्छ त? यस, क्रस ब्रिडिङ भनिँदो रहेछ। That is done between the different species of same genus. Panthera is the genus, right? And some examples of the animals which is obtained by doing crossbreeding are liger. Liger, in liger, crossbreeding is done between male lion and female tiger. Okay, male lion and female tiger बिच के गरिन्छ त? टाइगनमा अथवा लाइगरमा के के क्रस गरिन्छ? लाइगरमा चाहिँ मेल लायन र फिमेल टाइगर बिच क्रस गरिँदो रहेछ। Okay, the hybrid which is obtained by crossing the male lion and female tiger is called liger. It is a most known hybrid animal. यो चाहिँ अलि कमन हाइब्रिड एनिमल हो। It is larger than, अब लाइगर त्यसरी उत्पादन गरिएको लाइगर यो चाहिँ के हुन्छ त? Larger than its parents, प्यारेन्ट्सभन्दा अलिकति ठुलो हुँदो रहेछ। It generally behaves like lion है, लायन जस्तो बिहेभ गर्दो रहेछ। अनि अर्को चाहिँ टाइगन। टाइगन भन्ने छ मेल टाइगर र फिमेल लायन बिच क्रस गरियो भने के कुन हाइब्रिड उत्पन्न हुँदो रहेछ त? टाइगन भन्ने हाइब्रिड उत्पन्न हुँदो रहेछ। ल हेर्नुहोस् त, the hybrid obtained by crossing the male tiger and the female lion is called tiger. Tigon. Tigon is smaller than liger and it is smaller than either of its parent. है, आफ्नो प्यारेन्ट भन्दा अलि यो सानो हुँदो रहेछ। It resembles tiger, टाइगरको बडी क्यारेक्टर्सहरू देखिँदो रहेछ, but most of the qualities such as roaring and socialization is like that of lion. अलि धेरै क्यारेक्टर चाहिँ टाइगर जस्तो देखिन्छ, तर यसमा चाहिँ सामाजिक बिहेभियर, सामाजिक गुणहरू के जस्तो देखिन्छ त? लायनको जस्तो देखिँदो रहेछ। बिफ्यालो भनेको नि एउटा hybrid which is obtained by crossing what buffalo and bull. अनि बिफ्यालोले चाहिँ के गर्न सक्छ? रिप्रोड्युस गर्न सक्छ विद्यार्थी भाइ बहिनी हो। Beefalo is a hybrid produced by the crossing between a buffalo, American bison, and a bull. They are different from other hybrids because they can reproduce. यसले चाहिँ रिप्रोड्युस गर्न सक्छ। टाइगन र लाइगरमा लायन चाहिँ मेल, यहाँ टाइगर चाहिँ मेल टाइगर मेल लायन रहेछ है। यहाँ यो कमन के हुन्छ भन्दाखेरि टिआई भनेपछि टिआईबाट टाइगर आउँदो रहेछ, त्यही भएर यो चाहिँ अगाडि आएको चाहिँ मेल हुन्छ है विद्यार्थी भाइ बहिनी हो। त्यसै गरी यहाँ एलआई लायन अगाडिको के हो त? मेल लायन हो, पछाडिपट्टि के हो त? फिमेल हो। अनि अब जेब्रोइड, जेब्रोइड पनि एउटा हाइब्रिड हो। The hybrid obtained by crossing the zebra and the horse is called zebroid, and जेब्राले चाहिँ रिप्रोड्युस गर्न सक्दैन है, होइन। The hybrid which is obtained by crossing donkey and horse is called mule. It is sterile. अनि यसमा के त डङ्कीको त्यो भारी बोक्न सक्ने क्यापासिटी होइन, अनि त्यस पछाडि के त हर्सको दगुर्ने क्यापासिटी यसमा इनबिल्ड भएर आएको हुन्छ म्युलमा, खच्चडमा है। खच्चड कति भारी बोक्छ नि होइन, त्यो डङ्की र केमा क्रस गरेको रहेछ त? हर्समा। हर्स एकदम जति दगुर्यो त्यो थाक्दैन हर्स। र डङ्कीमा चाहिँ के हुन्छ, त्यसको इनहेरिटिङ क्यापासिटी के हो, त्यसले धेरै लोड बोक्न सक्छ, भारी बोक्न सक्छ, त्यही भएर यो प्रजाति विकास गरिएको है। ओके, अनि अर्को के छ? पोम्याटो। यो चाहिँ वनस्पतिमा पनि गर्न सकिँदो रहेछ क्रस ब्रिडिङ। हेर्नुहोस् त, पोम्याटो भनेको के हो त? Hybrid which is obtained by crossing potato and tomato होइन, पोट्याटो एन्ड टोमेटो। टोमेटो एउटै रुखमा के हुन्छ त? आलु र टमाटर फल्ने रहेछ, टमाटर माथि आलु चाहिँ तलपट्टि फल्छ है। यो चाहिँ के हो त? पोम्याटो हो। अर्को बोर गोट। बोर गोट हामीले ठुला ठुला होइन के देखिन्छ त? खसीहरू देखिन्छ होइन, अथवा बोकाहरू देखिन्छ। त्यो कसरी उत्पादन गर्न सकिँदो रहेछ त? Cross breeding between Angora, Angora भनेको European goat and Indian goat breed, Indian goat breed. यो चाहिँ खास गरी विशेष त मासुको लागि अलिक बढी प्रख्यात छ बोर गोट है, बोर गोट। ल, हामीले आजको यो टपिक पढ्दै गर्दाखेरि हामीले सेलेक्टिभ ब्रिडिङका विभिन्न तरिकाहरू अनि क्रस ब्रिडिङ भनेको के हो र क्रस ब्रिडिङबाट उत्पन्न भएका विभिन्न हाइब्रिड एनिमल्सहरूको बारेमा बुझ्यौँ। अब हामी क्रस ब्रिडिङको एडभान्टेज र डिसएडभान्टेजको बारेमा केही कुराहरू पढ्छौँ विद्यार्थी भाइ बहिनी हो। योभन्दा अगाडि सेलेक्टिभ ब्रिडिङ र क्रस ब्रिडिङ पढ्यौँ र हामी अहिले एडभान्टेजेस अफ क्रस ब्रिडिङ र disadvantage of cross breeding, cross ब्रिडिङको advantage र डिसएडभान्टेजको बारेमा डिस्कसन गरौँ। यहाँ मैले लेखेको छु produces offsprings with desired traits from both parents. Advantage, cross ब्रिडिङको advantage के हो त? क्रस ब्रिडिङ हामीले के गर्यौँ त? हामीले खच्चड प्राप्त गरियो के केलाई क्रस ब्रिडिङ गरेर? डङ्कीलाई र हर्सलाई क्रस ब्रिडिङ गरेर होइन। खच्चड उत्पादन गर्नुको अथवा खच्चड प्राप्त गर्नुको उद्देश्य के हो त? It produces offsprings with desired traits from both parents. डङ्कीले धेरै भारी बोक्न सक्छ, गधाले धेरै भारी बोक्छ र के त घोडा धेरै दौडिन्छ। त्यो दुइटै गुण भएको जीव हामीले उत्पादन गर्न मन लाग्यो र हामीले क्रस ब्रिडिङ गरेर हामीले के प्राप्त गरियो त? खच्चड प्राप्त गरियो। त्यही भएर the cross breeding produces offsprings with desired traits from both parents। दुइटै प्यारेन्ट्सहरूबाट चाहिँ हामीलाई लाभदायक गुणहरू हामीले चाहिँ प्राप्त गर्न सकिँदो रहेछ। Increase yield and productivity, example more milk, धेरै दुध दिने गाई अथवा धेरै है मासु दिने गोठहरू। त्यसै गरी क्रप पनि हामीले धेरै उत्पादकत्व उत्पादन दिने क्रप्सहरू होइन, प्लान्ट्सहरू, प्लान्ट स्पिसिसहरू त्यसरी उत्पादन गर्न सकिँदो रहेछ क्रस ब्रिडिङबाट। Improves disease and pest resistant, disease resistant अनि पेस्ट रेसिस्टेन्स, किरा फट्याङ्ग्राहरूले पनि केही पनि असर नगर्ने अनि के त विभिन्न रोगहरू पनि, रोगसित पनि लड्न सक्ने क्षमता, अत्याधिक रोगसित लड्न सक्ने क्षमता भएका जीवहरू उत्पादन गर्न सकिँदो रहेछ क्रस ब्रिडिङबाट। इन्हान्स the growth rate, चाँडै विकसित हुने अथवा चाँडै विकास हुने है। एन्ड एडाप्टेबिलिटी, विभिन्न हार्स इन्भाइरोमेन्टल कन्डिसन्सहरूमा, डिफिकल्ट इन्भाइरोमेन्टल कन्डिसन्सहरूमा पनि आफै एडाप्ट गर्न सक्ने र आफ्नो ग्रोथ रेटलाई चाहिँ एकदम फास्ट बढावा दिने अर्ग्यानिजमहरू पनि हामीले प्राप्त गर्न सकिँदो रहेछ क्रस ब्रिडिङबाट। अनि there is the reduces the chance of inherited disease like genetic disorders compare to inbreeding। Inbreeding गर्दै गर्दा समान जीवहरू बिच अथवा क्लोजली रिलेटेड स्पिसिसहरू बिच हामीले क्रस गर्दै गर्दा त्यो क्लोजली रिलेटेड स्पिसिसहरूमा भएका डिजिजहरू चाहिँ के हुन्छ, जेनेटिक डिजिजहरू ट्रान्सफर हुन्छ अफस्प्रिङ्सहरूमा। तर यसरी हामीले क्रस ब्रिडिङ गर्दै गर्दा के गर्छौँ त, त्यसरी चाहिँ जेनेटिक डिसअर्डर्सहरू अथवा जेनेटिक डिजिजहरू चाहिँ अफस्प्रिङ्समा ट्रान्सफर हुने चान्स एकदम न्यून हुन्छ विद्यार्थी भाइ बहिनी। यो चाहिँ रहे एडभान्टेज अफ क्रस ब्रिडिङ। अर्को disadvantage of cross breeding। Cross ब्रिडिङका disadvantage पनि छन्। क्रस ब्रिडिङका डिसएडभान्टेजहरू के के हुन् त ल हेर्नु त। The desired traits may not be passed consistently to the future generation। अनि हामीले चाहेका गुणहरू एउटा वंशबाट अर्को वंशमा त्यसरी ट्रान्सफर हुँदै जाँदैन अरे है, त्यसरी चाहिँ भइरहँदैन। क्रस ब्रिडिङमा हामीले चाहेका गुणहरू त्यसरी चाहिँ ट्रान्सफर भइरहँदैन एउटा वंशबाट अर्को वंशमा। त्यसो the desired traits may not be passed consistently to future generations। Pure breed may gradually disappear। यसरी हामीले खच्चड उत्पादन गर्दै गर्दा डङ्की र हर्सलाई क्रस गरियो र खच्चड अथवा हामीले विभिन्न जेब्रोइड, जेब्रा र अनि हर्स अथवा अनि त्यसै गरी टाइगन अथवा लाइगर उत्पादन गर्दै गर्दा लाइन र टाइगर अनि टाइगर र लायनलाई क्रस गर्दै गर्दा हामीले टाइगन, जेब्रोइड, बिफ्यालो अनि लाइगर उत्पादन गर्दै गर्दा हामीले पछिल्लो जेनेरेसनका एनिमल्सहरूलाई बढी महत्त्व दियौँ भने त्योभन्दा अगाडिका जेनेरेसनका, त्योभन्दा अगाडिका वंशहरूका जीवहरू चाहिँ बिस्तारै डिसापियर हुने चान्स बढी हुँदो रहेछ विद्यार्थी भाइ बहिनी। यसमा it requires planning and selection of parental organisms। हामीलाई खच्चड उत्पादन गर्न मन लाग्यो अथवा टाइगोन, लाइगर अथवा पोम्याटो होइन, त्यसै गरी जेब्रोइड हामीले प्राप्त गर्न मन लाग्यो भने जेब्रा खोज्नु पर्यो, त्यसै गरी होइन, अनि अर्को स्पिसिस खोज्नु पर्यो। टाइगन उत्पादन गर्दै गर्दा के गर्नु पर्यो त? टाइगर र लाइन ल्याउनु पर्यो। त्यो अलिकति त्यति फिजिबल पनि नहोला होइन, टाइगर र लाइन ल्याएर क्रस गराउनु पर्यो है, नेचुरली क्रस पनि हुँदैन, अलिकति ह्युमन एसिस्टेन्स चाहिन्छ त्यसमा विद्यार्थी भाइ बहिनी हो। त्यसै गरी हामीले अनि म्युल क्रस गर्दै गर्दा डङ्की ल्याउनु पऱ्यो, हर्स ल्याउनु पऱ्यो, त्यो अलिकति असहज पनि होला कि जस्तो चाहिँ फिल हुन्छ। Yes, it requires planning, plan गर्नु पऱ्यो कहाँबाट ल्याउने होइन, अनि क्रस गराउनु पऱ्यो। अनि selection of parents organism, parent organism भनेर पनि हामीले सेलेक्सन गरेर some organisms may inherited undesirable characters, undesirable traits। कहिलेकाहीँ हामीले क्रस गराउँदै गर्दाखेरि हामीले चाहेका गुणहरू अथवा चाहेका क्यारेक्टर्सहरू ट्रान्सफर हुन्छ भन्ने होइन, नचाहेका गुणहरू ट्रान्सफर हुनसक्छ अथवा हामीले चाहेको एउटा स्पिसिस थियो, भिन्न स्पिसिस पनि प्राप्त गर्न सकिन्छ। त्यसले गर्दा अलिकति हानिकारक हो कि यो विधि भन्ने पनि एउटा छ, संशय छ। It can be time consuming and costly। यो चाहिँ अलिकति टाइम कन्ज्युमिङ छ किनकि यो नेचुरली क्रस गर्न अलिकति सम्भव हुँदैन विद्यार्थी भाइहरू। टाइगरलाई र लायनलाई क्रस गर्न अलिक सम्भव हुँदैन। त्यसै गरी होइन, डङ्कीलाई र हर्सलाई क्रस गर्न पनि त्यो नेचुरली चाहिँ क्रस हुँदैन, हामीले ह्युमन एसिस्टेन्सबाट क्रस गराउने हो। त्यही भएर यो चाहिँ अलिकति टाइम कन्ज्युमिङ अनि यो अलिकति कस्टली पनि हो कि भन्ने कुरा चाहिँ यो चाहिँ यसमा चाहिँ डिसएडभान्टेजमा आयो विद्यार्थी भाइ बहिनी हो। ल, जहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला what is cross breeding, cross ब्रिडिङबाट उत्पादन भएका विभिन्न जीवहरू, विभिन्न हाइब्रिड अर्गानिजम्सहरू, प्लान्ट्स एन्ड एनिमल स्पिसिसहरू र एडभान्टेज र डिसएडभान्टेजको बारेमा पनि हामीले कुरा गऱ्यौँ विद्यार्थी भाइ बहिनी हो। हजुरहरूले बुझ्नु होला जहाँसम्म लाग्छ।